हेलो गाइज, हेलो। फेरि पनि म उपस्थित भइसकेको जानकारी गराउँदछु तपाईहरुको माझमा। मैले विभिन्न भिडियोहरू चाहिँ तपाईहरुको माझमा प्रस्तुति गर्ने गरेको छु र तपाईहरुले आज पनि हेर्न सक्नुहुनेछ यो साउदीको यो खोपर जाने बाटो र यो बरान बोर्डर पनि जाने बाटो हो यो। विशेष गरी मैले यस्तो भिडियोहरू धेरै हाल्ने गरेको छु र तपाईहरुले मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम रहेको छ युवा परिवर्तन टिभी। मा तपाईहरुले सम्पूर्णले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी यो नेपालको यो जनप्रतिनिधिहरू, भेडा जनप्रतिनिधिहरू हेर्नुहोस्, यो नेपाल होइन, यो साउदी अरब हो। साउदी अरबमा चाहिँ बाटो कस्तो छ हैन, केही न केही सिक्नुहोस्। यो कति लाइनको बाटो हो भन्ने कुरो पनि हेर्नुहोस् तपाईहरुले। यो विभिन्न भेडा जनताहरूको लागि पनि अनि भेडा नेताहरूको लागि पनि हैन, राम्रोलाई त यसै भन्नै परेन, राम्रो जनताहरूलाई त यसै भन्नै पर्दैन पो हैन। यदि भेडा जनताहरू पनि केही बुझ कि केही गर हैन, तिमीहरू पनि केही बुझ, किनभने नेपालको भेडा जनताहरू धेरै देखिया छु, भेडा जनताहरू हैन, इलामको जस्तै, डडेलधुराको जस्तै हैन, धेरै जनताहरू देखाएको छु कि भेडा। त्यो कारणले गर्दा भेडा नबन तिमीहरू, तिमीहरू मान्छे बन। आमाको कोखबाट जन्म लिएपछि मान्छे बन, मान्छे बन्न सिक तिमीहरू। किनभने नेपालमा यति यति धेरै गाडी भइदिए भए 2 घन्टा जाममा पर्थ्यो होला। हेर्नुहोस् गाडी कति धेरै छ हैन। त्यो कारणले गर्दा केही सिक्नुहोस् कि अब हामीले कसरी विकास गर्नुपर्ने रहेछ र के गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरू एकदम सिकेर, धैर्य भएर बुझेर, अरूको देशको गरेको प्रगति पनि अलिअलि सिकेर हैन आफ्नो देशमा गर्नु। किनभने अर्काको देशमा मात्रै हामी बस्दैनौँ, आफ्नो देशमा पनि बस्न चाहन्छौँ, हामी आफ्नो देशमा पनि विकास गर्न चाहन्छौँ। किनभने तिमीहरूले गरेको कामलाई कहिले पनि स्याबासी नभनेको कारणले गर्दा हामी हैन लाखौँ युवा केटाहरू चाहिँ विदेशिनु परेको छ यसरी आफ्नो फ्यामिली, घर फ्यामिली हैन, इष्टमित्र सबै छोडेर। ल हेर्नु अर्काको देशमा कति राम्रो छ अन्डरग्राउन्ड। यसमा चाहिँ भोलि पर्सि पानी पऱ्यो भने यहीँबाट पम्पले तानेर फाल्छ। नेपालको भए त सुकेर जान्थ्यो र कतै उ गर्न मिल्थ्यो, तर यसमा चाहिँ पानी मजाले मिसिनले तानेर फाल्छ। ल हेर्न, केही सिका तेरीमा चोर नेताहरू, तिमीहरू चोर नेता हो र तिमीहरू चोर्न मात्रै जानेको छ, केही यसरी विकास गर्नै जानेको छैन। र विशेष गरी अहिले हुन गइरहेको हैन, हुन गइरहेको भन्दा नि भइराखेको आलोचना जुन सन्दीप लामिछानेको विषयमा, यदि सन्दीप लामिछाने चाहिँ निर्दोष भाइ, तिमी निर्दोष छ भने तिमीले जसरी भने न्याय पाउँछ, तिमी टेन्सन नगर हैन। लाखौँ युवा केटाहरू तिम्रो पछाडि छ, किनभने तिमीले क्रिकेट खेलाएर नेपाललाई चिनाएको छ हैन। मैले त्यति खासै हेर्दैन क्रिकेट, भए पनि मैले धेरै थोरै देखेको छु कि क्रिकेट कस्तो रहेछ भन्ने खालको हैन। त्यो कारणले गर्दा तिमी यदि निर्दोष छ भने तिमीलाई न्याय जसरी भए नि पाउँछ, तिमी टेन्सन नगर। त्यसको लागि हामी लाखौँ युवा केटाहरू छौँ हैन। म साउदीमा छु हाल, साउदीबाट तिमीलाई फुल्ली सपोर्ट, र मैले साउदीबाट तिम्रो लागि ग्याङ लिएर आउँछु, म ग्याङ लिएर आउँदैछु साउदीबाट, तिमी टेन्सन नगर भाइ भन्दै मैले यो भिडियो तपाईँहरूको माझमा प्रस्तुति गरेको छु। र यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मेरो युवा परिवर्तन टिभीमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले विभिन्न यस्तो आलोचनाहरू गर्ने गरेको छु र यो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। यो विशेष गरी अहिले भइराखेको आलोचनाहरूलाई जोड्दै म फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुन्छु। हस्त, नमस्ते, लसोफिया फुल्ला, जय।